हरेक मानवलाई सौन्दर्य मनपर्छ। सौन्दर्यहरूमा पनि प्राय प्राकृतिक सौन्दर्य मन पराउनेहरू धेरै हुन्छन्। आज म तपाईहरूलाई हिमाल पारीको एउटा गाउँको सौन्दर्यताको वर्णन गर्छु, तर मैले काठमाडौँमा बसेर गरेको यो वर्णन तपाईहरूलाई पर्याप्त नहुन सक्छ। पश्चिम रुकुमको आठबिस्कोट नगरपालिकामा पर्ने एउटा हिमाली गाउँ स्यालाखदी। आफ्नै रहनसहन, मकै र गहुँ उब्जाएर जीवन धान्ने पुरानो जीवनशैली। जे फुलाउन र फलाउन सकिन्छ त्यही खाएर आफ्नो जीवन धान्ने स्वाभिमानी मान्छेहरूको बस्ती। कृषिलाई नै आफ्नो जीवनको पेसा बनाई कहिले लेक उक्लिने र कहिले बेसी झर्ने एउटा पुरानो सिस्टममा जुटिएका परम्पराको सुरक्षा गार्ड भने पनि हुन्छ त्यहाँका मान्छेहरूलाई। अग्ला हिमाल, थरीथरीका वन्यजन्तुहरू, हिउँद लाग्ने बित्तिकै हिउँले सेताम्य भएर मुस्कुराइरहेका गाउँहरू, जुन सौन्दर्यताले भरिएका गाउँहरू छन् त्यहाँ राज्यको सौन्दर्यता देख्ने आँखा कमजोर भएको जस्तो देखिन्छ। गाउँ त हिउँ परेपछि सेताम्य हुन्छ र हामीलाई सौन्दर्य देखाउन हतार गर्छ। हामी त्यहाँ जन्मिएकाहरूले सौन्दर्यता देख्यौँ, तर हामीले हाम्रो हिमाली गाउँको सौन्दर्यता अरूलाई देखाउन सकेनौँ। राज्यबाट विविधित यो हिमाली गाउँको सौन्दर्यता बढाउन हामी हिमाली गाउँमा बसोबास गर्ने स्वाभिमानी मान्छेहरू लागि पर्नुपर्छ। सिस्ने हिमालको मिठो मुस्कानसँग र त्यहाँबाट बगेको चिसो पानीसँग हाम्रो जन्मैदेखिको गहिरो सम्बन्ध छ। हिमालको काखमा सधैँ दौडिरहेका देखिने बडो गजबका वन्यजन्तुहरूसँग हाम्रो मित्रता छ। त्यसैले हाम्रो हिमाली गाउँलाई पर्यटन क्षेत्रको विकास गर्नको लागि हामी सबै त्यहाँ बसोबास गर्ने जनमानसहरू लागि पर्नुपर्छ। आफ्नो गाउँ आफै बनाऊ र सरकारको मुख नताकौँ, किनभने हाम्रो गाउँको सौन्दर्यताको वर्णन हामी आफै गर्न सक्छौँ र हाम्रो गाउँको सौन्दर्यतालाई धेरै सामु हामी आफै पुर्याउन सक्छौँ। आदरणीय दर्शकवृन्द, आठबिस्कोट नगरपालिका वार्ड नं 3 पश्चिम रुकुमको हिमाली गाउँ एउटा स्यालाखदीको वर्णन गरेँ र यो भिडियो तपाईहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला।